अहिले यो धन्यवाद जनतालाई, सुझाव सांसदलाई भन्ने कार्यक्रम राखेका छौँ। सबै टोलमा राखेका छौँ, सबै वडाका सबै टोलमा पुग्नेछौँ र यहाँ त्यहाँ तपाईँहरूले आफूले भोगिराखेका दैनिक समस्या, चाहे त्यो खानेपानीको होस्, चाहे बत्तीको होस्, चाहे ढलको होस्, चाहे जेसुकै विषयका समस्याहरू यहाँले सुनाउन सक्नुहुन्छ, यहाँले जानकारी गराउन सक्नुहुन्छ। त्यसको निराकरण गर्नको लागि हामीले कहाँ पहल कदमी गर्नुपर्छ? सङ्घीय सांसद स्वयंले आफैले गर्ने हो कि स्थानीय सरकारसँग समन्वय गरेर गर्ने हो कि राज्यका कुन निकायसँग समन्वय गरेर गर्ने हो, ती सबै बाटोमा हामी काम गर्नेछौँ।
विशेष गरी हाम्रो माननीय सांसद गणेश पराजुलीज्यूलाई जनताले, मतदाताले मत दिइसकेपछि फर्केर आएन भन्ने हामीले गुनासो सुनेका छौँ। त्यो होइन, मैले व्यक्तिगत तर्फबाट, त्यो मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु तपाईँहरूलाई, त्यो हुँदै होइन। उहाँ सबैको साझा मान्य सांसद हरेक क्षेत्रमा उहाँले गरिराख्नु भएको छ। हाम्रो क्षेत्रमा नि यो महानगर साइडमा नभए पनि यो उत्तरी बेलको यो नागार्जुन र तारकेश्वर एरियाको ग्रामीण सडकहरूमा धेरै काम सहरी विकास मन्त्रालयबाट उहाँले विकास योजना बजेट विनियोजन गर्नुभएको मैले देखेको छु। मैले उहाँलाई एउटै चिज राख्छु, यो हाम्रो यो घ्वाङ खोलाको पानीले गर्दाखेरि बर्खा मासमा हाम्रो यो एरिया डुबान पर्ने अवस्था छ। सधैँ अहिले त झन् साह्रो सबैतिर वाल लागेको छ, बढी डुबान पर्छ। त्यो मैले कुरा राखेँ।
हाम्रो यो क्षेत्रमा विभिन्न जस्तै ढल बाटोहरूको डुबानको कुरा भयो या अब ती कुराहरूमा चाहिँ अलि ध्यान नदिएको जस्तो। अब हामीले चाहिँ कुरा गरौँ भने सांसदज्यूलाई भन्ने हो भने उहाँहरू चाहिँ कानुन बनाउन गएको हो, हाम्रो चाहिँ काम त्यो ढल बाटो धारो बत्ती त्यो चाहिँ हाम्रो काम होइन भन्ने पनि कता कता मैले समाचारहरूमा पनि सुन्नमा आएको थियो। जस्तै हाम्रो तनहुँको सांसद स्वर्णिम वाग्लेज्यूले पनि त्यहाँको जनतालाई चाहिँ त्यो भनेको मैले समाचारमा सुनेको थिएँ र त्यो कुरो चाहिँ हाम्रो सांसदज्यूबाट नहोस्।
नेपाली जनता यतिखेर यति धेरै सचेत भइसक्यो कि जनताको मत परिणामले नै हजुरले देख्न सक्नुहुन्छ। अब नेपाली जनताले परिवर्तन खोजेको कुराहरू मत परिणामको बक्सा गनेको दिनमै स्पष्ट भइसकेको छ।
जुन बालेन शाहको इन्जिनियरिङ जादुको चर्चा हुन्छ, भिजनको चर्चा हुन्छ, मेयर हुँदाखेरि त गरे भन्छन्, तपाईँहरूले भन्नुहुन्छ। अब प्रधानमन्त्री भएपछि यो इन्जिनियरिङ जादु देख्न पाइने हो कि होइन जनताहरूले?
उहाँले मेयर हुँदाखेरि काठमाडौँ महानगरपालिकाको मात्र नक्सा कोरिदिनु भएको थियो भने अब चाहिँ पुरै नेपालको ग्रेटर नेपाल भनेर भन्नुभएको छ नि, पुरै नेपालको नक्सा चाहिँ उहाँले कोर्नुहुन्छ भन्ने मैले ठुलो आशा गरेको छु यसपालि।
अब के भन्नुहुन्छ त, एक नम्बरमा के काम गरिदिनु पर्यो? प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै बालेन शाहले केमा हस्ताक्षर गर्नु पर्यो, कसलाई के गर्नु पर्यो, ठ्याक्कै भनिदिनुहोस् त।
अब प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा उहाँले मुख्य गर्नुपर्ने काम चाहिँ सुशासन, अब बन्द भएका कल कारखानाहरूलाई चाहिँ खोल्ने, रोजगारीको अवसर, शिक्षा स्वास्थ्य लगायत विभिन्न चाहिँ व्यापार व्यवसायका अवसरहरू, आर्थिक समृद्धितिर देशलाई लानु पर्यो र भ्रष्टाचारका जति पनि फाइलहरू छन् त्यसलाई क्रमबद्ध रूपमा खोलेर प्रकाश जनताको सामु चाहिँ छताछुल्ल पारिदिनु पर्यो।
हामीले चाहेको, युवाले चाहेको जुन चाहिँ सुशासन, भ्रष्टाचारको जुन चाहिँ जेनजी आन्दोलनमा जुन हाम्रो चाहिँ भाइ बहिनीले शहादत प्राप्त गर्नुभयो, त्यस उहाँको चाहिँ बलिदानले आएको चिज हो यो। उहाँले चाहेको केही पनि होइन, सुशासन हो। भ्रष्टाचार मुक्त हुनु पर्यो, देशमा स्वास्थ्य शिक्षा रोजगारी चाहिँ हुनु पर्यो, देशमा भएका युवाहरू विदेश पलायन हुनु भएन। माग त्यति हो, के ठुलो मागै छैन जनताको। जनताले चाहिँ दैनिक जीविका गर्ने चिजहरू चाहिँ उहाँको पहुँचमा हुनु पर्यो। अरू के छ जनताले मागेको के छ? विधिको शासन चाहिँ ल्याउने हो भने पहिलो कुरा भनेको 77 जनाको जुन हत्याको जुन छ नि, त्यो मान्छेहरूलाई पहिला कारवाही हुनु पर्यो। त्यसपछि त्यो शहीदको परिवार शहीदले चाहिँ बल्ल चाहिँ खुसीको चाहिँ सास फेर्छ गर्नु पर्यो।
भनेपछि बालेनले एक नम्बरमा गर्नुपर्ने काम के गर्नु
बालेन लगायतको रासोपा टिम अहिले जुन रासोपा घन्टी भनेर जुन घन्टीमय देश भएर जुन अहिले दुई तिहाई भनेको नेपालको इतिहासमा तपाईँ हेर्नुहोस् न, इतिहासमा पहिलोचोटि दुई तिहाई चाहिँ एउटै पार्टीलाई यसरी चाहिँ दुई तिहाई भनेको दुई मत भनेको त्यो पनि दुई तिहाई नै हो है, त्यो त्यसै आएको चिज होइन यो।
हो? नेतृत्व इतिहासमा पहिलोचोटि भइरहेको छ। हो, दुई तिहाई
सबभन्दा पहिला भ्रष्टाचारीलाई तह लाउनु पर्यो, जेल हाल्नै पर्छ, चाहे जोसुकै होस्।
जेल हाल्न पर्यो, खोज्न पर्यो।
मैले नै गल्ती गरेको छ भने मलाई पनि लानुपर्छ। अन्याय र अत्याचार भ्रष्टाचार भनेको कुनै बाउ आमा जिजु बराजु हुँदैन।
होइन भनिसकेको छ त, हाम्रा बाहरूलाई, हाम्रा होइन पुस्ताहरूलाई, हाम्रा नेताजीहरूलाई तपाईँहरूले जेलको त कल्पनै नगर्नुहोस्, यहाँ सडक तातिन्छ, फेरि विद्रोह हुन्छ भनिसकेका छन् त।
अब जो कोही होस्, जो कोही होस्, हो, जो कोही होस्, भ्रष्टाचार गरेको जनतालाई छिर्के एकदम सक्छन्, सक्छन्, सक्छन्।
उताबाट सक्छन् त बालेन शाहले, यो नेतृत्वले।
फेरि यस्तो छ, त्यो कुरामा फेरि हामी सबैले पनि आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने हुन्छ। सहयोग भनेको घर घरमा, टोल टोलमा, छिमेक छिमेकमा सरकारले ल्याएका नीति निर्णयहरूलाई कार्यान्वयन गरियो भने मात्रै सफल हुने हो, नत्र एउटै व्यक्ति सबै कुरा सर्वसम्पन्न हुन सक्दैन। अब नीति निर्माण उनले ल्याएको कुरामा हामीले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्छ, परिवर्तन हुन्छ।
तपाईँहरू त निकै भाग्यमानी जनता भनेर खुब चर्चा हुन्थ्यो काठमाडौँ महानगरका मेयरलाई बालेन शाह निर्वाचित हुँदाखेरि। अहिले तपाईँहरूले जिताउनु भएको मेयर हेर्नु त, अब एकाएक मेयरबाट प्रधानमन्त्री इतिहासमै पहिलोचोटि यस्तो भइरहेछ, कतिको खुसी लागिरहेछ, के भन्नुहुन्छ मेयर साहबलाई?
त्यही अब
तपाईँहरूको त हक लाग्छ अलिकता धेरै।
होइन, अहिले मैले अब नम्बर हुनेवाला नवनिर्वाचित भावी प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने निर्धक्कसँग निडर भएर देश विकासको निम्ति व्यक्तितिर फर्कने होइन, देशतिर फर्केर जनतातिर फर्केर विकास निर्माणलाई कसरी अगाडि लान सकिन्छ, थिचिएका मिचिएका जनताहरूको भविष्यलाई कसरी माथि लान सकिन्छ, स्वदेशमै स्वरोजगार सिर्जना कसरी गर्न सकिन्छ, विदेश पलायन हुने रोग यो महारोगबाट कसरी अन्त गर्न सकिन्छ भनेर उहाँले चाहिँ एउटा नयाँ खालको नीति निर्माण लिएर आउनुभयो भने निश्चय नै सफल हुनुहुन्छ।
हुनेवाला भावी प्रधानमन्त्री इन्जिनियर हो, फेरि गर्छन्, फेरि गरेको हो कि होइन काठमाडौँमा?
गर्नु होला, आशा राखौँ, गर्नुहुन्छ, गर्नुहुन्छ, सकिन्छ, सकिन्छ, विश्वास गर्न सकिन्छ, गर्नुहुन्छ भन्ने कुरामा हामी आशा राखौँ, आशा राखौँ।
ठ्याक्कै भन्नुहोस् त तपाईँहरूले, झुट नबोलिकन बालेन शाहमाथि निर्धक्क तपाईँहरूको विश्वास छ? आशा राख्नुहुन्छ। अब गणेश पराजुलीज्यू आउनु भएको छ, उहाँलाई के भन्नुहुन्छ, तपाईँको सल्लाह सुझाव के छ?
मैले अघि पनि अब यहाँ कार्यक्रममा पनि सानो कुराले त मैले उहाँलाई भनेको थिएँ।
ठ्याक्कै भन्नुहोस्, के गर्नु पर्यो छोटो मिठो? ल
अब उहाँले चाहिँ नि यो अब पटक पटक चुनावको बेलामा मात्रै आउने होइन कि जनताको घर दैलोमा हरेक समयमा के समस्या छ, खान कास बास कपास स्वास्थ्य शिक्षा बाटोघाटो के के समस्या छ तपाईँहरूको भनेर उहाँले आफै खोजी खोजी घर दैलो गर्नुभयो भने उहाँ पनि कहिल्यै नहार्ने र कहिल्यै नथाक्ने नेता बन्न सक्नुहुन्छ।
होइन, मन्त्री बनाउनु पर्यो गणेश पराजुलीलाई भनेर तपाईँहरूको यहाँ होइन जनताहरूले भनिराख्नु भएको छ,
हामीले आफ्नो क्षेत्रबाट सकेको आवाज दिएर उहाँलाई मन्त्री बनाउनु प्रयत्न गर्छौँ।
विगत 35 वर्षदेखि यो के अरे पुरानो पार्टीहरूलाई चाहिँ हामीले चाहिँ देश बनाऊ भनेर दिएको हो नि त, राजाको विरोध गरे हो नि त हामीले। यसकारण चाहिँ के अरे म के भन्न चाहन्छु भने के अरे हाम्रो के अरे हाम्रो जित्नु हुने सभासदज्यूलाई हामीले चाहिँ नि यो जनताहरूले चाहिँ नि यो पुरानो पार्टीबाट धेरै दुःख पायो, के के नगर्ला भनेर हामीले चाहिँ पुरानो पार्टीहरूलाई सहयोग गऱ्यौँ। अन्तिममा आएर हाम्रो देशलाई कहाँ पुऱ्याइदियो? ग्रे लिस्टमा। ग्रे लिस्ट भनेको नियर टु ब्ल्याक लिस्ट, त्यो भनेको देशलाई खतमै पार्थ्यो क्या।
जनताको पछि पछि लाएर उहाँको सहयोग लिएर सामाजिक काममा अघि अघि म पनि लागिरहेको छु।
पछि पछि कुदिराख्नु भएको छ, लागिराख्नु भएको छ। मान्यज्यूलाई आज बधाई दिनुभयो गणेश पराजुलीज्यूलाई, तपाईँहरूले भारी मतले जिताउनु भएको थियो। हेर्नुहोस् त 27-28 हजार मत, धेरैको जमानत जफतै भयो। यस्तो खालको इतिहास रचेको छ काठमाडौँ क्षेत्र नम्बर 7ले। कतिको खुसी हुनुहुन्छ? अब बालेन शाह प्रधानमन्त्री बन्दैछ।
यो देशैभरको जनता खुसी, म मात्रै होइन। भान्टोल सुधार समितिले आज उहाँलाई सम्मान, शुभकामना, उहाँको कार्यकाल सफल होस् भन्ने शुभकामना व्यक्त गरेको हो। देशैभर, देशैको जनता, 3 करोड जनता नै खुसी छ।
हाम्रो तर्फबाट अब निर्वाचित जनप्रतिनिधिले के गर्छन् होला भनेर सुन्नको लागि यो महत्त्वपूर्ण समय दिएर आइदिनु भएको छ। यहाँहरूप्रति विशेष विशेष कृतज्ञ प्रकट गर्न चाहन्छु। हिजो आज बिहान अघि भर्खर मात्रै सभापतिज्यूसँग भेट गरेर म आएको छु। निर्वाचनभन्दा अगाडि यहाँहरूसँग भेट्न आउने बाचा गर्नुभएको थियो सभापतिज्यू रवि लामिछानेज्यूले। उहाँ स्वयं उपस्थित हुन सक्नु भएन, आउन सक्नु भएन, त्यसको लागि क्षमा माग्दै उहाँले पनि यहाँलाई धेरै धेरै माया पनि पठाउनु भएको छ र सम्झना पनि पठाउनु भएको छ। वरिष्ठ नेता बालेन्द्र शाहज्यूको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद छ अनि धेरै धेरै माया छ। गत फागुन 21 गतेको निर्वाचन आम निर्वाचन रहेन र यो निर्वाचनले इतिहास रचेको छ र इतिहास रच्ने प्रक्रियाको महत्त्वपूर्ण हिस्सा यहाँहरू हुनुहुन्छ। यो विषयमा मैले धेरै कुरा भनिराख्नु परेन र जुन विश्वास, आशा, भरोसासहित हामीलाई मत दिएर जुन जिम्मेवारी हाम्रो काँधमा सुम्पिनु भएको छ त्यो जिम्मेवारी पुरा गर्ने प्रण हामीले गरेका छौँ, बाचा गरेका छौँ, प्रतिबद्धता गरेका छौँ। र मैले विगतमा भने जस्तै हामीलाई मत दिएका कारण यहाँले कहिल्यै शिर झुकाउनु पर्दैन भनेर गरेको प्रतिबद्धता मेरो अन्तिम सास रहन्जेलसम्म त्यो कायम रहन्छ भन्ने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। अघि एकजना अग्रज दाजुले भन्नुहुन्थ्यो, यहाँको स्थानीय तहका विकास र जनताका आधारभूत आवश्यकताका विषयमा सांसदले नसोधिए कसले सोच्ने भनेर यहाँले गुनासो राख्दै हुनुहुन्थ्यो। पक्कै पनि हामीले त्यही भएर अहिले यो धन्यवाद जनतालाई, सुझाव सांसदलाई भन्ने कार्यक्रम राखेका छौँ। सबै टोलमा राखेका छौँ, सबै वडाका सबै टोलमा पुग्नेछौँ र यहाँ त्यहाँ तपाईँहरूले आफूले भोगिराखेका दैनिक समस्या, चाहे त्यो खानेपानीको होस्, चाहे बत्तीको होस्, चाहे ढलको होस्, चाहे जेसुकै विषयका समस्याहरू यहाँले सुनाउन सक्नुहुन्छ, यहाँले जानकारी गराउन सक्नुहुन्छ। त्यसको निराकरण गर्नको लागि हामीले कहाँ पहल कदमी गर्नुपर्छ? सङ्घीय सांसद स्वयंले आफैले गर्ने हो कि स्थानीय सरकारसँग समन्वय गरेर गर्ने हो कि राज्यका कुन निकायसँग समन्वय गरेर गर्ने हो, ती सबै पाटोमा हामी काम गर्नेछौँ। यहाँहरूसँग नजिकमा रहेर यहाँले राखेका सबै समस्याको समाधान र पहल कदमी गर्नको लागि हामी काम गर्नेछौँ र वास्तवमै यहाँहरूले महसुस गरेको, यहाँले देख्न चाहेको, यहाँले अनुभूति गर्न चाहेको परिवर्तन यहाँलाई दिलाएको अनुभूति गराउनेछौँ। तब मात्र यहाँहरूको विश्वास, यहाँले जुन आशा राख्नुभएको थियो, भरोसा राख्नुभएको थियो, त्यो भरोसाले पूर्णता पाएको अनुभूति गर्नेछौँ। यतिखेर यो देशमा यही व्यवस्थाभित्र अवस्था सुधार गर्नुपर्ने र यो अवस्था सुधार गर्नको लागि सबैभन्दा ठुलो बाधक भनेको यो देशमा व्याप्त भ्रष्टाचार र त्यसको निराकरण गरेर यो देशमा सुशासन कायम गर्नु छ। पहिलो म्यान्डेट सुशासन कायम गर्ने भूमिकामा काम गर्दै गर्दाखेरि पनि तपाईँहरूका दैनिक समस्यासँग जोडिएका सबै विषयसँग निकै नजिक रहेर काम गर्नेछौँ। भलै प्रतिनिधि सभा सदस्यको काम कानुन बनाउने हुनसक्छ, तर यहाँले मत दिएर निर्वाचित गराइसकेपछि तिनै कानुन बनाउने सांसदहरूले तपाईँहरूको क्षेत्रमा परेका सबै समस्याको समाधान गर्नको लागि सबै निकायसँग समन्वय पनि गर्नेछौँ। आज यो आतिथ्य, माया र विश्वाससहित मलाई यहाँहरूसँग यो साक्षात्कार कार्यक्रममा जोड्नु भएकोमा पुनः एकचोटि कृतज्ञ प्रकट गर्दै हामी आज यो राजनीतिक कार्यक्रममा त सहभागी भइरहेका छैनौँ, तर हाम्रो यो संसदीय प्रणाली, बहुमतीय प्रणाली र जुन प्रक्रियाबाट हामी निर्वाचित भएका छौँ, त्यो निर्वाचित हुँदै गर्दा म मेरो राजनीतिक दलसँग जोडिएको राजनीतिक दलबाट निर्वाचित भएको छु र मलाई यहाँहरूसँग जोड्नको लागि, यो निर्वाचन परिचालन गर्नको लागि र यो निर्वाचनलाई सशक्त रूपमा अगाडि बढाउनको लागि मेरो पार्टीका केही साथीहरूले धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसमध्येमा पनि पार्टीभित्रै नरहेर पनि देवेन्द्रजीले खेलेको भूमिका, अर्जुन दाईले खेलेको भूमिका र यहाँहरूले पार्टीसँग नजोडिकन पछाडि रहेर पनि मत क्रान्ति गर्नको लागि यहाँहरूले खेलेको भूमिका त अतुलनीय छ। प्रशंसा जति प्रशंसा गरे पनि पुग्दैन। र यो निर्वाचन परिचालन समितिको संयोजक रहेर महत्त्वपूर्ण भूमिका खेल्नुहुने राजकुमार खड्काजी यहाँ पर रहनु भएको छ, राजकुमार खड्काजी हुनुहुन्छ। अनि त्यसपछि जिल्ला उपसभापति रवि गौतमजी हुनुहुन्छ, सरिता दिदी हुनुहुन्छ, त्यसपछि बिन्दु दिदी पनि हुनुहुन्छ, त्यहाँ पशुपतिजी हुनुहुन्छ। यता हाम्रो साथीहरू सबै पार्टीको संयन्त्रमा रहनुभएका निर्वाचन परिचालन समितिका सबै साथीहरू हुनुहुन्छ। अनि यो वडाका सभापति जीवन भट्टराईजी पनि हुनुहुन्छ, सँगसँगै निर्वाचन परिचालन समितिको संयोजक, तर तपाईँहरूले जनप्रतिनिधि बनाइसक्नु भयो कि तपाईँहरूकै ढुकढुकीमा रहनुभएकी वडाध्यक्ष रोजिना श्रेष्ठ पनि हुनुहुन्छ। यहाँहरू सबैले अत्याधिक धेरै, मभन्दा धेरै खटेर विगतको त्यो 45 दिनमा यहाँहरूमाझ मलाई यहाँहरूको टोल टोलमा, यहाँहरूको घर दैलोमा पुर्याउन, यहाँहरूसँग जोड्नको लागि उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र आगामी दिनमा मलाई भेट्न नपाएको खण्डमा, मलाई प्रत्यक्ष भेट्न नपाएको खण्डमा मेरो प्रतिनिधिको रूपमा उहाँहरू हुनुहुन्छ, अर्जुन दाई, देवेन्द्रजी सहित अरू पनि साथीहरू हुनुहुन्छ यहाँनिर, उहाँहरू मार्फत पनि मसँग जोडिन सक्नुहुन्छ। मैले विगतमा पनि प्रतिबद्धता गरेको थिएँ, निर्वाचित भए पनि नभए पनि यो क्षेत्रमा संसद सचिवालय रहनेछ भनेर त्यो संसद सचिवालय नागार्जुन 2 नम्बर वडामा राखिएको थियो। अब आगामी दिनमा सांसद सचिवालय 16 नम्बर वडाको चौमतीमा राखिनेछ र त्यहाँ तपाईँहरूले आएर आफ्ना गुनासा, भेटघाट र सबै कुराहरू त्यहाँबाट काम गर्न पाउनुहुनेछ, त्यहाँबाट सेवा लिन सक्नुहुनेछ। सबै कुरा अब आज नै मैले किन सकाउनु पर्छ र आगामी भेटघाटमा पनि यहाँहरूसँग त्यो माया साटासाट गर्ने बाचा गर्दै केही कुरा पछिका लागि थाती राखेर अघि यहाँहरूले अपेक्षा गरे जस्तै म मन्त्री नभए पनि यो पार्टीको संस्थापक हुँ र तपाईँहरूले जुन भरोसासहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुभएको छ, जुन विश्वाससहित तपाईँहरूको त्यो विश्वासलाई टुङ्गोमा पुर्याउनको लागि म मन्त्री नभए पनि त्यो हैसियत राख्न सक्छु, त्यो जिम्मेवारीलाई टुङ्गोमा पुर्याउन सक्ने दृढता राख्न सक्छु। त्यसकारण म मन्त्री भए पनि नभए पनि तपाईँहरूका सबै ती सपनाहरू पुरा गर्नको लागि म दत्तचित्त भएर लाग्नेछु र पक्कै पनि ती सबै सपनाहरूलाई टुङ्गोमा पुर्याउनको लागि सबैसँग मिलेर त्यो काम गर्नेछु भन्ने बाचा गर्दै, प्रतिबद्धता गर्दै आजको यो महत्त्वपूर्ण समय, यो हिउँदमा परेको झरीमा पनि यहाँहरूले धैर्यताका साथ साथ दिनुभएको छ। यसको लागि पुनः एकचोटि धन्यवाद ज्ञापन गर्दै म मेरा भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय घन्टी, जय देश।